शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
Like a bird on a tree.
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ फलैचा इन्टरटेनमेन्टमा। हामी फेरि एउटा विशेष सामग्रीका साथमा उपस्थित भएका छौँ। विषय छ क्यानडाको भिसा च्यातेर कलाकारितामा लागेका सागर लम्साल अर्थात् भद्रगोलका बलेको परिचय। हामी यो भिडियोमा बले को हुन्, उनी कहाँका हुन्, कसरी कलाकारितामा आए भन्ने बारे नाली बेली प्रस्तुत गर्छौँ। आउनुहोस्, हामीलाई अन्तिमसम्म साथ दिनुहोस्। यति बेला भद्रगोल टेलिश्रृङ्खलाका प्रत्येक भागहरू नेपाली युट्युब ट्रेन्डिङको 1 नम्बरमा पुग्ने गरेका छन्। उक्त श्रृङ्खलामा भएका कलाकारहरूमध्येका एक पात्र हुन् बलराम कटुवाल र उनको परिचय भने बले। उनको पात्र चरित्र र उनको नाम पनि औधी मिलेको छ, तर बलेको वास्तविक नाम भने सागर लम्साल हो। उनका बुबाको नाम राजेन्द्र लम्साल र आमा शशि लम्साल। उनी स्याङ्जाको चिन्डेबास 6 ज्याक्ती खोला गैरी भन्ने ठाउँमा जन्मिएका हुन्। उनको जन्म ठाउँ हाल बिरुवा गाउँपालिका वडा नम्बर 6 मा पर्छ। उनी 3 वर्षको हुँदा उनको परिवार नै बसाइँ सरेर काठमाडौँ आयो। बुबा राजेन्द्र व्यापार गर्नुहुन्थ्यो, आमा गृहिणी हुनुहुन्थ्यो। उनको प्रारम्भिक शिक्षा बानेश्वरको भ्याली भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलबाट भएको हो। उनले उक्त स्कुलमा कक्षा 8 सम्म पढे। बीएस निकेतनबाट उनले एसएलसी पास गरे। +2 पढ्न उनी गोल्डेन गेट इन्टरनेसनल कलेज पुगे। उनी +2 मा उक्त कलेजको प्रथम ब्याच पनि हुन्। +2 सकेर उनले युरोपको लागि एप्लाई गरे। +2 पछि चाहिँ मैले युरोप एप्लाई गरेको थिएँ, तर भिसा रिजेक्ट आयो, उनी भन्छन्। त्यसपछि म सीए पढ्न दिल्ली गएँ। खासमा उनी जर्नलिजम पढ्नको लागि युरोप जान चाहन्थे, तर भिसा रिजेक्ट आएपछि उनी सीए तिर तानिएका हुन्। उनले भारतको दिल्लीमा 1 वर्ष बिताए। सीए पढ्दा पढ्दै उनलाई जन्डिस भयो। उनी पढाइ अधुरै छोडेर उपचारको लागि नेपाल आए। त्यसपछि उनलाई फर्केर भारतको दिल्ली जान मन परेन। उनको सीए को पढाइ अधुरै भयो। नेपाल फर्केपछि शङ्करदेव क्याम्पसमा स्नातक भर्ना भए। उनी स्कुलदेखि नै औसत विद्यार्थी हुन्। उनी भन्छन्, म स्कुलका कुनै पनि अतिरिक्त क्रियाकलापहरूमा सामेल भइन। उनी शङ्करदेव क्याम्पसमा स्नातकको पढाइसँगै लाजिमपाटको एउटा स्टोरमा सेल्सम्यानको रूपमा समेत काम गर्न थाले। शङ्करदेवको बीबीएस पढाइसँगै स्टोरमा काम गर्दै आएका सागरको आँखा एक दिन पुतली सडकमा रहेको होल मोडलिङ इन्स्टिच्युटमा पर्यो। त्यसपछि उनलाई मोडलिङ सिक्ने हुटहुटी जाग्यो। उनी मोडलिङको कक्षा लिन थाले। क्याम्पस पढ्ने, त्यसपछि मोडलिङ सिक्ने र काममा जाने गर्न थाले। सागर खासै क्याम्पस जाँदैन थिए। उनलाई मोडलिङले निकै तानिसकेको थियो। बिस्तारै बीबीएसको परीक्षा नजिकियो। उनले सेल्सम्यानको काम छोडिदिए, तर मोडलिङ छोडेनन्। एक दिन वीरेन्द्र हमालले सञ्चालन गरेको एम आर्ट थिएटरबाट केही कलाकारहरू उनले मोडलिङ सिकिरहेको ठाउँमा पुगे। सागरलाई मोडलिङ भन्दा पनि एक्टिङमा बढी लगाव थियो। सागरले तिनीहरूसँग कुरा गर्दा उनीहरूले भने, हामी वीरेन्द्र हमालसँग एक्टिङ सिकिरहेका छौँ। खासमा त्यो बेलासम्म सागरलाई एक्टिङ पनि सिकाइन्छ भन्ने सम्म थाहा थिएन। त्यस दिनदेखि उनको जीवनले अर्को एउटा चाबी खोल्यो। उनी एक्टिङ कक्षा पनि जान थाले। मोडलिङको कक्षा पनि सकियो, उता अभिनयको पनि 6 महिनाको कक्षा पुरा भयो। तर सागर लम्सालले भने 2 वर्षसम्म धाइरहे। उनी भन्छन्, 6 महिनाको कक्षा सकिए पनि 2 वर्ष जबरजस्ती धाइरहे। यो समय भने लगभग 2066 सालतिरको हो। त्यति बेला सागरका बुबा युरोप हुनुहुन्थ्यो, दाई अमेरिका। सँगै ब्याचलर पढ्दै गरेकी बहिनीले पनि अस्ट्रेलिया एप्लाई गरिन्। उनी पनि क्यानाडाको लागि तयारी गर्न थाले। अभिनयमा अत्यन्तै ठूलो सोख भएका सागर लम्सालको सोही समयमा साथीको माध्यमबाट भारतमा डाइरेक्सनको कोर्स समाप्त गरेर नेपाल आएका आदित्य विक्रम लम्सालसँग भेट भयो, जो चाहिँ लोफर चलचित्रको निर्देशक पनि हुन्। सुरुमा आदित्यले क्यारेक्टर छैन भनेका थिए, पछि स्क्रिप्ट परिवर्तन भयो र बले पात्र निर्माण गरियो। उनले सोही बलेको भूमिका निर्वाह गर्न पाए। उक्त चलचित्रमा आरएन सिंगदेल, दयाहाङ राई, कमलमणि नेपाल लगायत चर्चित कलाकारहरू थिए। उनी भन्छन्, यो चलचित्र चलेपछि कामको तारिफ भयो, काम गर्न हौसला मिलेर आयो। त्यसको लगत्तै लज्जा चलचित्रमा समेत काम गर्ने अवसर आयो उनलाई। दुईटै चलचित्र छवि ओझाले बनाएका हुन्।
त्यो बीचमा उनले क्यानाडाको लागि एप्लाई गरेका थिए। लज्जा सकेर लगभग 2-3 महिना उनी खाली बसेका थिए। लोफर चलचित्र यो बेला भद्रगोल टिमका जिग्री पाँडे र कक्रोजले हेर्नुभएछ। उनी भन्छन्, त्यो बेला भद्रगोल 12-13 भाग पुगेको थियो। एक दिन सागरलाई जिग्रीको फोन आयो। हुन त कमलमणि नेपाल भद्रगोल टिममै काम गर्थे, त्यसमा उनले पनि पुलको काम गरे। उनले एक दिन सागरलाई सोधेका थिए, सिरियल खेल्छस् त भनेर। सागरले कमललाई भनेका थिए, ठुलो पर्दामा आइसकेको सानो पर्दामा जानु र। यही सिलसिलामा एक दिन कुमार कटेल जिग्रीले फोन गरेर भेटौँ भन्ने प्रस्ताव राखे। सागरलाई लागिरहेको थियो ठुलो पर्दामा काम गरिसकेको सानो पर्दामा काम गरेर तल त के झर्नु र। तर कुमार कट्टेलले भेटेर उनलाई एक भागमा काम गर्नु, त्यसपछि मन नपरे नगर्नु भनेर भनेपछि भद्रगोलको एक भागमा काम गर्ने सहमति भयो। सागरले बले पात्रको रूपमा भद्रगोलको 18औं श्रृङ्खलामा प्रवेश गरे। उनले भद्रगोलको 18 र 19 भाग खेलेर बाँकी 4 भाग खेलेनन्, तर उनलाई ठुलो पर्दामा भन्दा धेरै राम्रो रेस्पोन्स आयो सिरियलमा। 4 भागपछि उनी फेरि 24औं भागमा साङ्लो बोरो तपाईँको कपाल चाहिँ हो के भन्ने वाक्यसँगै प्रवेश गरे। उनी त्यो समय सम्झन्छन् र उत्साहित हुन्छन्, भन्छन् त्यो एपिसोडले यस्तो माथि उठायो, यस्तो माथि उठायो कि कक्रोचलाई साङ्लो बोरो भनेर बोलाउन थाले। मलाई बाटोमा भेट्दा पनि बले भन्न थाले चिन्नेहरू देख्नेहरूले। सागरले 24 र 25 भाग काम गर्दा उनी सर्वत्र परिचित भइसकेका थिए। ठिक त्यसै बेला उनको क्यानाडाको भिसा पनि आयो। उनलाई ठुलो दुविधा भयो, यही काम गर्ने कि क्यानाडा जाने। घर परिवारका सबैले क्यानाडा नै जानु उत्तम भनेर सल्लाह दिए। उनलाई पनि क्यानाडा जाने कि नेपालमै बस्ने भन्ने दुविधाले सतायो। उनले परिवारलाई बुझाउन सकेनन्। भन्छन्, बहुत दोधार भयो, जिन्दगी अब कतातिर लाने। एउटा त क्यानाडा राम्रो छ, विवाह गरिसकेपछि पनि धेरै कुरा सहज हुन्छ। अर्को त स्ट्रगल पिरियड पनि धेरै भइसकेको छ कला क्षेत्रमा। फेरि भन्छन्, मैले अन्तिम निर्णय के लिएँ त भन्दा मैले यत्रो वर्ष स्ट्रगल गरेको छ, अब यहीँ बस्छु। तर अझै पनि फ्यामिलीलाई कन्भिन्स गराउन सकिएन अनि क्यानाडाको भिसा च्यातिदिए। कलाकारहरू खुरुखुरु विदेश पलायन भइरहेको बेला उनले क्यानाडाको अवसर त्याग्नु चान्चुने कुरा होइन। यो कलाप्रतिको उनको सम्मानले नतमस्तक बनाउँछ। उनी दिनदिनै चर्चित बन्दै पनि आएका छन्। सागर लम्सालले अहिले त प्राय सबै देशहरू डुलिसकेका छन्। नेपालका प्राय सबै जिल्ला पुगिसकेका छन्। उनी भन्छन्, प्रत्येक जिल्लाको सबै भाग नघुमे पनि प्रत्येक जिल्लाको कुनै न कुनै ठाउँ पुगेको छु। उनको नागरिकताको नाम सागर लम्साल भए पनि उनी बले नामले नै परिचित छन्। उनी भन्छन्, घरमा आमाले पनि बले नै भनेर बोलाउनुहुन्छ। उनलाई आफ्नो वास्तविक नाम सुन्न पनि कहिले त हप्तौं लाग्छ। उनलाई आफ्नो नागरिकताको नाम पनि बडो मनपर्छ, तर बले नामले संसारले चिन्ने भएकाले उनलाई बले पात्रको असाध्यै माया लाग्छ। किन विवाह नगर्नु भएको भनेर प्रश्न गर्दा उनी सजिलै भन्छन्, म सानै छु। काठमाडौँको माछा पोखरीबाट 7 किलोमिटर दूरीमा रहेको मुर्खु भन्ज्याङ भद्रगोलको परिचित लोकेसन हो। उनी भन्छन्, क्यामेराको अगाडि उभिएपछि म सागर रहँदिन, पहिला स्क्रिप्ट हेरेको हुन्छु, त्यही स्क्रिप्टको पात्रमा डुब्छु। त्यो स्क्रिप्टको पात्र बन्नु मेरो सबैभन्दा ठुलो दायित्व सम्झन्छु। क्यामेराको अघि आफ्नो भूमिका भन्दा अरू सब थोक भुल्दिन्छु। उनलाई क्यामेरा अघि बले र क्यामेरा पछिको सागर मनपर्छ। उनलाई पात्रहरूमा बले भन्दा अरू पनि मनपर्छ, तर बले पात्र चाहिँ आफ्नै घरको एउटा सदस्य जस्तो लाग्छ। हुन त उनले थुप्रै म्युजिक भिडियोहरूमा समेत काम गरिसकेका छन्। ती म्युजिक भिडियोहरूमा बले पात्र नभएर अरू नै पात्र हुन्छन्, तर बले पात्र एउटा ब्रान्ड हो, उनको अनुहारको पर्याय पनि हो बले पात्र। हुन त सागर लम्सालले कलाकारिताको मोहले क्यानाडा जस्तो सम्पन्न राष्ट्रको आकर्षण समेत त्यागे। उनले यो कसैलाई देखाउनका लागि होइन, तर यसले उनलाई देश प्रेमको उपमा पनि दिन्छ। उनी देशभन्दा टाढा रहन सक्दैनन् भन्ने विषय भारतको 13 महिने बसाइपछि भारत फर्किन मन नलाग्नुले पनि देखाउँछ। भद्रगोल टिम बहुत सृजनशील साबित भएको छ। उक्त टिमका सदस्यहरूले एउटा रेस्टुरेन्ट पनि चलाएका छन्। उक्त रेस्टुरेन्टको नाम छ इच वान रेस्टुरेन्ट। भद्रगोल टिमका सदस्यहरूले कृषि फर्म समेत चलाइरहेका छन्। संसारका सफल मान्छेहरू नयाँ काम गरेर भन्दा पनि कामलाई नयाँ तरिकाले गरेर सफल भएका छन्। भद्रगोल टेली श्रृङ्खलाले अहिले हासिल गर्दै आएको सफलता पनि नयाँ चिन्तनकै कारणले हो। उनीहरूले काम त अरूले गरेकै गर्दैछन्, तर तरिका नयाँ छ। काम गर्ने प्रशस्तै अवसर भएपछि मानिस बेरोजगार बन्नु पर्दैन, बरु त्यसलाई कसरी सहज तरिकाले गर्ने भन्ने बारे सोच्नु जरुरी छ। काम गर्नेलाई खुब खाऊ खुब गर भन्ने सिद्धान्तले उत्साहित बनाउँछ। अब कलाकारितामा सागर लम्साल एउटा स्थापित व्यक्ति हुन्। उनले देशमा एउटा राम्रो उदाहरण पेश गर्न सक्छन्। कलाकारिता पलायन हुनु हुँदैन, नयाँ पुस्ताका लागि उदाहरण पनि बनोस्। अहिले त बलेका फ्यानहरू लाखौं छन्। उनको जीवन्त कलाकारिताका प्रशंसकहरू सर्वत्र भेटिन्छन्। उनले निर्वाह गरेको भूमिकामा उनले दर्शकहरूलाई निराश बनाउँदैनन् भन्ने उनका दर्शकहरूमा विश्वास भइसकेको छ। आदरणीय दर्शकवृन्द, हामीले आज भद्रगोल टिमका जीवन्त कलाकारिता प्रदर्शन गर्दै आएका कलाकार बलेको वास्तविक जीवन, उनले भोगेको जीवन, उनी को हुन्, कहाँका हुन् भन्ने बारेमा यहाँहरूलाई जानकारी गरायौं। आजको भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यहाँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर त गरि नै हाल्नुहुन्छ, यो हामी अपेक्षा पनि गर्छौँ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, नमस्कार।
I'm just sitting here. I got time.